नमस्कार, आँखीझ्यालमा तपाईलाई स्वागत छ। जलवायु परिवर्तन विरुद्धका कार्यहरू सञ्चालन गर्नका लागि नेपालले विभिन्न स्रोतहरूबाट जलवायु वित्त प्राप्त गर्छ। तर यसरी प्राप्त जलवायु वित्तको व्यवस्थापन पक्ष भने कमजोर रहेको पाइएको छ। यसका साथै हरित ऊर्जा प्रवर्धनको नीति लिएको नेपालमा विभिन्न तहमा ऊर्जा क्षेत्रमा स्वार्थको द्वन्द्व देखिन्छ। एक रिपोर्ट। नेपालले हाल अति कम विकसित देशलाई प्राप्त हुने विभिन्न जलवायु कोषबाट वित्त पाइरहेको छ। एक अध्ययन अनुसार जलवायु परिवर्तन अनुकूलन र न्यूनीकरणका लागि विभिन्न स्रोतहरू मार्फत नेपालले सन् 2012 देखि 2020 को बीचमा 4.416 अर्ब अमेरिकी डलर प्राप्त गरेको छ। तर उक्त अध्ययनले 2008 देखि 2023 को बीचमा 74वटा जलवायु परिवर्तन व्यवस्थापनका परियोजनाहरूले 69.73 करोड डलर अन्तर्राष्ट्रिय अनुदान प्राप्त गरेको देखिन्छ। यसबाट जलवायु वित्त तथा बजेटको व्यवस्थापन पक्ष कमजोर रहेको बुझिन्छ।
पहिलो कुरा चाहिँ हाम्रो नीति नियमहरूले जुन कुरा रिफ्लेक्ट गरेको छ त्यो चिज चाहिँ व्यवहारिक रूपमा पाइँदैन। उदाहरणको लागि वित्त चाहिँ स्थानीय तहसम्म चाहिँ 80% जति वित्त छ त्यसको चाहिँ 80% स्थानीय तहसम्म पुर्याउनु पर्ने जुन व्यवस्था छ त्यो चाहिँ भएको पाइँदैन। अब हामीले प्रश्न गर्ने हो भने त्यो आँकडा ठ्याक्कै कति प्रतिशत चाहिँ स्थानीय तहमा पुग्यो त भन्ने हामीले हेर्ने हो भने त्यो पाइँदैन। त्यस कारणले यो सूचनाको कमी, यो हामीले वित्तलाई ट्र्याकिङ गर्ने, वित्तलाई कोडिङ गर्ने सन्दर्भमा पनि धेरै समस्याहरू देखिन्छ।
राष्ट्रिय अनुकूलन योजनाका प्राथमिकता कार्यक्रमहरू सन् 2050 भित्र कार्यान्वयन गर्न कुल अनुमानित लागत 47.4 बिलियन डलर चाहिन्छ। जलवायु परिवर्तन नीति 2076 अनुसार प्राप्त वित्तको 80% स्थानीय तहमा लागू गर्नुपर्ने प्रावधान छ। नेपालको अति सान्दर्भिक बजेटले कुल राष्ट्रिय बजेटको 5.3% हिस्सा ओगटेको छ।
विभिन्न परियोजनाहरू आएका छन्, तर ती परियोजनाहरूलाई चाहिँ कसरी इम्प्लिमेन्टेसन गर्ने, कसरी कुन समुदायसम्म पुर्याउने भन्ने कुराको चाहिँ राम्रोसँग त्यो चाहिँ लेखाजोखा चाहिँ देखिँदैन। त्यसले गर्दाखेरि चाहिँ जति पनि परियोजनाका जलवायु वित्त सम्बन्धी जति परियोजना सम्बन्धी जति पनि बजेटहरू आउँछ त्यो चाहिँ धेरै जस्तो चाहिँ सहरीमुखी चाहिँ भएको चाहिँ देखिन्छ। जति गाउँमा खर्च हुनुपर्ने हो, एकदमै सङ्कटासन्न समुदायलाई चाहिँ खर्च हुनुपर्ने हो, त्यो चाहिँ देखिएको छैन अहिलेसम्म चाहिँ।
जलवायु अनुकूलन सम्बन्धीका थुप्रै परियोजनाहरू नेपालमा सञ्चालित छन्। यसरी सञ्चालित कार्यक्रमहरू निकै प्रभावकारी छन्। तर हरितगृह ग्यास उत्सर्जनको अवस्था र ग्यासहरूको सेचन सम्बन्धी लेखाजोखाको अवस्था कमजोर छ। जटिल सार्वजनिक खरिद प्रक्रिया तथा खर्च प्रक्रियामा हुने ढिलासुस्ती र जवाबदेहिताको अभावले विनियोजन वित्त कुशलतापूर्वक खर्च हुन सकेको छैन।
लिस्ट डेभलप कन्ट्रीको रूपमा हामीले जुन फन्ड पाइराखेका छौँ त्यो अब 2026 पछि हामीले कहाँ त्यो चाहिँ पाउने सम्भावना कम छ, किन हामी अलिकति ग्रेजुएसन भएर माथिल्लो लेभलमा विकासशील देशको रूपमा जाँदैछौँ 26देखि। अब हामी कहाँ त्यो विन्डो, क्लाइमेट फाइनेन्सको विन्डो यति ठुलो छ, त्यहाँबाट पैसा ल्याउन सक्ने चान्स छ। हामी कहाँ नेपालमा क्यापेसिटी छ, सरकारले काम पनि गरिराखेको छ, त्यो गाह्रो छैन त्यति। त्यसमा हामीले त्यो प्रोजेक्ट गर्दा केही भए पनि त्यो गर्न सम्भव छ। त्यो पैसा आइसकेपछि त्यसलाई खर्च गर्ने कुरामा चाहिँ हामीले केही ध्यान दिनुपर्ने, त्यसलाई राम्रोसँग गर्नुपर्ने, त्यसका टार्गेटमा जानुपर्ने कुरामा छ।
नेपालले हरित ऊर्जालाई प्रवर्धन गर्न र जलवायु परिवर्तनका असरहरूलाई सम्बोधन गर्न शून्य कार्बन उत्सर्जन गर्ने लक्ष्य लिएको छ। ऊर्जा उत्पादन, वितरण र उपभोगको प्रकृति जटिल र अन्तर्सम्बन्धित छ, जसका कारण ऊर्जा सम्बन्धी पहल र क्षेत्रहरूमा स्वार्थको द्वन्द्व बारम्बार हुने समस्याका रूपमा रहेको छ।
डिकार्बोनाइजेसनको पोलिसीहरू जसरी अगाडि बढाउनु पर्ने थियो, त्यो सँगसँगै प्यारलली नै हाम्रो यो के भन्छ हाम्रो यो अरू ऊर्जाकोहरू हुन्छ नि, यो तेलहरू, फ्युलहरू, त्यो पनि फेरि सँगसँगै इम्पोर्ट गर्नुभएको छ। डिकार्बोनाइजेसन पोलिसी अन्तर्गतकै यो इलेक्ट्रिफिकेसनको कुराहरू छ 2030 भित्रमा। त्यसको लागि चाहिँ अब हाम्रो विभिन्न हाउसहोल्ड लेभलमै हाम्रो यो धेरै प्रयोग नै भएको भनेर देखाएको छ। तर फेरि त्यसको सँगसँगै फेरि एलपिजीको पनि के भन्छ इम्पोर्ट भइरहेको छ। त्यस भएर यसमा चाहिँ अलिकति विरोधाभासका कुराहरू पनि देखिन्छन्।
विश्व जलवायु परिवर्तन गराउनमा नेपालको योगदान नगण्य छ। प्रभावका हिसाबले सबैभन्दा जोखिममा रहेका मुलुकहरूमध्येको एक हो। यसर्थ नेपालले जलवायु सङ्कटले बेहोरिरहेको नोक्सानी बापत क्षतिपूर्तिका साथै जलवायु वित्त पाउनुपर्छ। यसरी प्राप्त वित्तबाट सञ्चालन हुने कार्यक्रममा पारदर्शिता सुनिश्चित गर्न भने आवश्यक छ। जलवायु वित्तको उचित व्यवस्थापन र ऊर्जा क्षेत्रमा देखिएको स्वार्थको द्वन्द्व अन्त्य गर्नु अहिलेको आवश्यकता हो। अब अर्को प्रसङ्ग। केरा खेती नेपालका लागि राम्रो सम्भावना बोकेको व्यवसाय हो। कैलालीको टिकापुरका पर्यटन व्यवसायी कालु हमालले केराका विभिन्न परिकारहरू बनाउँदै आउनु भएको छ। सावित्री गिरीले तयार पारेको यो भिडियो सामग्री।
नेपालमा केही गर्न सकिएन भनेर ठूलो जनशक्ति देशबाहिर गएको छ, तर गरे के हुँदैन र भन्ने उदाहरणहरू हाम्रै समाजमा छन्। त्यसै मध्येका एक पात्र हुन् कैलालीको टिकापुरका कालु हमाल। उनी केराको राजा नामले परिचित छन्। आज हामी उनै कालु हमालको केराबारीमा आइपुगेका छौँ।
कर्णाली नदीको छेउमै छ हमालको केरा खेती। यहाँ पहिले मानव बस्ती थियो। नदीले कटान गरेपछि बस्ती बगरमा परिणत भयो। स्थानीयहरू विस्थापित भए। कालु हमालले यही बगरको उपयोग गरे। उनले यहाँ 6 बिघा जग्गा भाडामा लिएर केरा खेती गरेका छन्।
यसको केही पार्ट हामीले लियौँ, यी पार्ट हेर्नुहोस्, सबै यस्तै हो। तपाईँ हेर्नु, केरा खेतीको सिमाना सुरु भएपछि यता हेर्नुहोस्, यता हेर्नुहोस्, अनि उता हेर्नुहोस्, सबै त्यही हो। किसानको बगैँचालाई बगैँचा खेत मात्रै नबनाएर त्यो रिसोर्ट र त्यो सँगै गर्ने। यही केरा मात्रै उत्पादन गरेर चिन पठाउन, हामी चिनबाट केरा आउँदैन, उता दक्षिण अमेरिकाबाट आउँछ। नेपालमा बाहिरबाट देशबाट ल्याएर यहाँ काम गराउनु पर्ने कन्डिसन आउँछ।
35 वर्ष अघि 10 बोटबाट सुरु भएको केरा खेती अहिले 16 बिघामा फैलिएको छ। अब उनको व्यावसायिक यात्रा निकै अघि पुगेको छ। उनी उत्पादन भएको केरा बिक्री गर्छन्। त्यति मात्र होइन, उनीकहाँ केराका विभिन्न परिकार पनि बन्छ। उनले सुरु गरेको रेस्टुरेन्टमा अचार, मोमो, चिप्स, रोटी, खिर, पकौडी, समोसा लगायत केराको 40 प्रकारका परिकार बन्छ। यो रेस्टुरेन्टले अहिले चर्चा पाएको छ, धेरैको मन जितेको छ।
र खुसी लाग्यो। अहिले म 2 घन्टादेखि नै यहाँ छु। अब हामी सबै फ्यामिली मेम्बरहरू आएका छौँ र रमाइलो लाग्यो, खुसी लागिरहेछ। सामान्य तरिकाले लिन्थ्यौँ, पाकेपछि खाने भन्ने कुरा त्यो तरिकाले लिन्थ्यौँ र आज थाहा भयो यो विभिन्न यति परिकारहरू बनाउन सकिन्छ भन्ने कुरा।
केराको अचारहरू खाइन्छ, चिप्सहरू खाइन्छ, जुसहरू। यसो 1-2 घन्टा टाइम पाइयो भने नि आउन पाइएको छ, हेर्न पाइएको छ, एकछिन भए पनि मनलाई आनन्द लिन पाइएको छ।
यो क्षेत्रको चाहिँ पर्यटन प्रवर्धनमा पनि यसले ठुलो चाहिँ भूमिका खेलेको छ। आन्तरिकदेखि लिएर बाह्य पर्यटकहरू पनि आइरहेको छ।
बिस्तारै उनले कर्णाली नदीलाई आधार बनाएर कृषि पर्यटनको योजना बनाए।
मान्छे नभएर सुरु गरेको कहाँ जाने, महिना पुग्दैन, बाहिरबाट किन्नुपर्छ उल्टो।
केराको स्वादलाई कर्णालीको सुन्दरता तथा यहाँका जलचरसँग जोडे। अहिले यहाँ पर्यटन फस्टाएको छ। पर्यटनसँगै उनको व्यवसाय फस्टाएको छ। पछिल्लो समय उनले कर्णाली करिडोरमा कृषि पर्यटनलाई थप विस्तार गर्दैछन्। यहाँ हिउँदको समयमा कर्णाली नदी किनारमा रिसोर्ट खोल्छन्। यहाँ बसेर कर्णालीमा नुहाउन, माछा मार्न र र्याफ्टिङ गर्न पाइन्छ।
नदी किनारमा हाम्रो के छ भने समुद्री किनारमा जति गतिविधि हुन्छ विदेशमा त्यस्तै खालको गतिविधिहरू, अब camp fire, tenting, camping, barbecue, अनि बिच भलिबल, त्यस्ता वाटरसँग सम्बन्धित भलिबलहरू। भोलि हाम्रो पैसाले भ्यायो र हाम्रो उसले भ्यायो भनेपछि हामीहरू यस्तो डाइभिङको पोसाकहरू किन्न सक्यौँ भने हामीले एउटा गेम चेज the dolphin भनेर एउटा कार्यक्रम राख्ने विचारमा छौँ। यानि पानी तल डल्फिन हेर्ने
कालु हमालले कृषिमा उच्च शिक्षा लिएका छन्। विक्रम सम्वत 2039तिर कृषिमा स्नातक गरेका व्यक्तिहरू नगण्य थिए। हमाल तीमध्ये एक थिए। तर उनले जागिर खाएनन्। कृषि कर्म गरेर केही गर्ने अठोट गरे। उनको अध्ययन र कर्मले यो रिसोर्ट मुलुकमै कृषि पर्यटनको नमुना बनेको छ।
कि त्यति कम्प्लेक्स छैन जति चाहिँ मान्छेले भन्छन्। त्यता पिकनिक स्पट छ, अनि बस्ने ठाउँहरू यसो भनौँ के भन्छन् केबिनहरू फलानु यता हुन्छ। अनि हाम्रो कतिले हिँड्न नचाहनेलाई हामीले यसमा अटोमा राखेर हुन्छ कि मोटरसाइकलमा राखेर हुन्छ, सरसर देखाउने हिसाबले यसलाई बनाएको छौँ। रेसाबाट अब कपडा बन्छ भने नि मैले यसको यो फाइबर हो नि, यसको फाइबरहरू थ्रेड बनाएर थ्रेडबाट कपडा बन्छ। हामीले 30-35 आइटम बनाएको थियौँ, टोपी ह्याटहरू सब बनाएको थियौँ, चटाइहरू। एउटै होटलले 5 लाखको अर्डर गरेको थियो चटाइको। सबै सदुपयोग आउँछ, कुनै पनि चिज खेर जान्न।
टिकापुरमा उनले बनाना रेस्टुरेन्ट, रानी महल रिसोर्ट र बनाना रिसोर्ट सञ्चालन गर्दै आएका छन्। 2040 सालमा सुरु गरेको यो व्यवसायले उनलाई मात्र होइन, टिकापुरलाई नै चिनाएको छ।
यहाँ ज्यादा अब लगाइदियो होला।
अहिले हमालको यो प्रयास कृषि पर्यटनको पर्याय जस्तै बनेको छ।
बुङ्गा पनि काट्नै पर्यो, त्यो चाहिँ एउटा साइज भएन। दोस्रो कुरा त्यो बोट पनि काट्नै पर्छ, नत्र भने त्यसमा
किसान तथा विद्यार्थी बेला बेलामा यहाँ अध्ययन गर्न आउँछन्। हमाल उनीहरूलाई आफ्ना अनुभव सुनाउँछन्।
त्यो धेरै ज्यादा भयो भने ज्यादा त्यो चाहिँ काट्दिन्छ।
यसले केराको बजार तथा रोजगारी सिर्जना गर्न पनि सघाएको छ।
यसपालि दुईवटा रेस्टुरेन्ट गरेर हामीले लगभग 12 लाखको बाहिरबाट किन्ने होला। नेपालमा यति सम्भावना छ एग्रिकल्चर प्रोडक्टको त, त्यो पनि अर्ग्यानिक। हाम्रो सबभन्दा फेमस आइटममध्ये बुङ्गाको अचार, यो लोकल केरा बन्छ। केरा लगाएको खेत चाहिँ कहिले त्यो मल हालेर बिग्रियो भने सिकायत पाउनुहुन्न कतै पनि, किन यसको 90% भाग चाहिँ यो यसैमा जान्छ रिटर्न। हामीले त लिने यति हो। वर्षमा जेनरली लगभग हामीले 2 लाख नेट प्रफिट एक बिघाबाट आउने भनेको हो। तर हामीले यसैलाई प्रडक्ट बनाएर बेच्दाखेरि हामीले लगभग दुईवटा दोकान उता र यता गरेर 1.5 करोड कारोबार गर्छौँ।
कालु हमाललाई अनुसरण गरेर केराकै रिसोर्ट सञ्चालन गर्नेहरू पनि छन्।
बिघाको,
स्थानीय थर्कबहादुर शाहले कर्णाली नदी छेउमा खेर गइरहेको एक बिघा जग्गा भाडामा लिएर व्यवसाय सुरु गरेका छन्।
एक बिघाको नदीमा राफ्टिङहरू हामीले बोटहरू पनि छ, तर बोट चाहिँ हामीले अझ यहाँ सुरु गरेको। विशेष गरेर अब यो भूमिकामा चाहिँ हाम्रो कालु दाइ नै हुनुहुन्छ अगाडि। उहाँले नै अब यस्तो नयाँ योजना र यो नयाँ यसरी गर्दा राम्रो हुन्छ र हाम्रो यो टुरिज्मलाई सपोर्ट गर्छ भनेर उहाँले बेला बखतमा अब हामीलाई भनिराख्नुहुन्छ।
थर्कबहादुरका पर्यटन विकासका योजनामा हमालले सहयोग गरेका छन्। दुवैजना कृषि पर्यटनलाई प्रवर्धन गर्न नयाँ नयाँ योजना बनाइरहेका छन्। यस्ता प्रयासले आफ्नै गाउँठाउँमा भएको जल र जमिनलाई सदुपयोग गरी आम्दानी गर्न सकिन्छ। यी काम गर्दा उनीहरूले जलीय जैविक विविधता संरक्षणमा पनि ध्यान दिएका छन्।
केरा वास्तवमा हामीले पर्यटनसँग जोड्दै एग्रो टुरिज्मसँग जोड्न खोजिएको हो र पर्यटकहरू विशेष गरेर के हुन्छ भने डल्फिनका लागि एक दिन समय दिन्छन् भने एक दिन एग्रो टुरिज्मका लागि संरक्षण जोड्दै गर्दाखेरिमा यहाँको संरक्षण भयो, माछाका प्रजातिहरूको संरक्षण भयो अनि डल्फिनको संरक्षण भयो।
कालु हमाल केरा खेतीबाट सम्पन्न भए, सम्मानित पनि भए। नदीमा आधारित कृषि पर्यटनबाट आम्दानी गर्न सकिन्छ भन्ने उदाहरण बने।
एउटा पढेलेखा मान्छेले कृषि गर्यो भन्दाखेरि अब हेला गर्थे, अनि फलाना त पागल भयो भन्थे। मलाई के लाग्छ भने त्यो राष्ट्रले त्यो मोहर लगाइदियो कि त राइट वेमा थिइस् भनेर।
त्यसको रूपमा ल्याएको छु मैले। त्यही हो, सरकारले के छ भने पोलिसी लेभलमा सजिलो गर्नु पर्यो भनेपछि उ गर्नलाई गाह्रो छैन, मैले त गाह्रो देखाएको छु।
व्यावसायिक केरा खेतीको सुरुवात गर्ने हमाल अग्रणी व्यक्ति हुन्। उनको अग्रसरताले कैलाली नेपालकै सर्वाधिक केरा उत्पादन हुने जिल्लाका रूपमा चिनिएको छ। नदीले कटान गरी बनाएका बगर उत्पादनशील बन्न सक्छ भन्ने उदाहरण पनि बनेको छ। नदीमा आधारित भएर गर्न सकिने यस्ता प्रयासले आम्दानी बढाएर जलवायु परिवर्तनका जोखिमसँग जुझ्न पनि टेवा पुग्ने देखिन्छ।
केरा खेती र यसका विभिन्न परिकारले स्थानीय स्तरमा रोजगारी मात्र प्रदान गरेको छैन, पर्यटनको आधार खडा गरेको छ। आँखीझ्याल नेपाल वातावरण पत्रकार समूहद्वारा सञ्चालित न्युज पोर्टल hakahaki.org, Facebook र युट्युबमा पनि हेर्न सकिन्छ। हवस् त, आजको आँखीझ्याल यति नै। अर्को साता फेरि आउनेछौँ। नमस्कार।